पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
संसार चिनेर चिन्न सक्ने ठाउँ होइन। हामी त कसैको परिचय लिन्छौँ, who are you भनेर, होइन? What is this world, यो संसार के हो, हामी को हौँ भनेर परिचय लिन्छौँ। तर I am not body, म शरीर हुँदै होइन। मैले म भनिरहेको छु, यो हरेक बडीमा खोज्ने हो भने म भेटिँदै भेटिँदैन। हाम्रो हरेक शरीरमा खोज्ने हो भने म भेटिँदै भेटिँदैन। भेटिँदा सबै मेरो भेटिन्छ। मेरो हात, मेरो कान, मेरो नाक, मेरो गाला, मेरो आँखा, मेरो आँखीभौ, मेरो केश, मेरो ओठ, मेरो दाँत, मेरो मुख, म खोइ त, मेरो जिउ होइन, मेरो शरीर, मेरो गोडा, मेरो पाउ, मेरो जे भन्नुहुन्छ, मेरो वस्त्र, मेरो गहना। Everyone say mine but nothing becomes mine. संसारमा महाप्रभु भनिसिन्छ, मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेबे, पाउ पल का नहीं भरोसा, तो भी सिर सर्जन को न देवे। परमात्मा भन्नुहुन्छ, तिमी कहाँ भेट्टाउँछौ, केमा भेट्टाउँछौ? तिमी कहाँ भेट्टाउँछौ, तिमी केमा भेट्टाउँछौ? मैले भन्छु, यो मेरो मुख कस्तो राम्रो छ भनौला, र परमात्मा सोध्नुहुन्छ, तिम्रो मुख कहाँ छ? मुख केलाई भनिन्छ? यसलाई तल्लो ओठ, माथि ओठ भनिन्छ, यसलाई नाक भनिन्छ, गाला, आँखा भनिन्छ, आँखीभौ भनिन्छ, निधार भनिन्छ, कान भनिन्छ। मुख चाहिँ कहाँ छ त? मुख कहाँ छ? सबैको नाम यथा यथातथा छ र हाम्रो मुख कहाँ छ? हामी मुख धोयौँ भन्छौँ, खै मुख धुनु भएको हो? वास्तवमा मुखको स्थान यति मात्रै हो, यति एरियालाई मात्रै मुख भनिन्छ। बाँकी त अरू सबै नाम आफैभित्र छ, लुकेको छ। हो, म कहाँ भेट्टाउनुहुन्छ? Everyone say mine but nothing becomes mine. मेरो मेरो भन्छौँ सबैले, वास्तवमा मेरो कहाँ के छ, म कहाँ के छ, यो मलाई खोज्नु पर्यो। त्यसैले म भनेको आत्मा हो। I am not body, I am soul. म आत्मा हुँ, म आत्मामा विराजमान छु। मेरो आत्मा कहिले पनि मर्दैन। Weapons can't cleave the soul, nor can fire burn the soul, water can't drench the soul, nor can we dry out the soul. आत्मा जल्दैन, मर्दैन, डुब्दैन, बग्दैन। आत्माको आफ्नै स्थान छ। तर आत्मा कहाँ गएर मिल्यो त भन्दा शरीरमा गएर। प्राणनाथजी भन्नुहुन्छ किरन्तनको दोस्रो प्रकरणमा, बिन्द में सिन्द समाया रे साधु, बिन्द में सिन्द समाया, बिन्द में सिन्द समाया रे साधु, बिन्द में सिन्द समाया। त्रिगुण स्वरूप खोजत भय विस्मय पर अलख न जाए लखाया। बिन्द में सिन्द समाया रे साधु, बिन्द में सिन्द समाया। सबैले संसारमा शरीरको मात्रै परिचय दिन्छन्। शरीर भनेको आत्माले तयार गरेको हो नि त। मैले हिजोको प्रसंगमा हजुरलाई बताइसकेँ, आत्मा नै छैन भने एक घण्टा पनि घरमा राख्दैन। एक महिना, एक वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष त आत्मा रहेकोले पो बस्न पाएको रहेछ नि त, होइन र? आत्मा र निक्लेको एक घण्टा पछि घरबाट निकाल्छन् हामीलाई भने शरीरले घर खोजेकै होइन रहेछ, घर खोजेको आत्माले नै रहेछ। त्यसैले पीछे ढूँढो घर अपना, कौन ठौर ठहरानो, जब लग घर पावे नहीं अपना, भटकत फिरत भरमानो। पछि घर खोजेर के गर्ने रे? हामीले यो घरलाई मात्रै घर मान्छौँ। यो अहिले हाम्रो दिदी लक्ष्मी दिदीले, दाइले यहाँ घर बनाउनु भयो, यो घरलाई मात्रै घर मान्नुहुन्छ अरे। तर आत्माको पहिलो घर भनेको शरीर हो। आत्माको पहिलो घर भनेको शरीर हो र शरीरलाई घर चाहिएको होइन, आत्मालाई घर चाहिएको हो। शरीर त यति जलिरहन्छ, यति पटक जलिसक्यो, कति पटक जलिसक्यो। भगवान बुद्धले भन्नुहुन्छ नि, भगवान बुद्धले रत्नाकरलाई भन्नुहुन्छ, अङ्गुलीमाललाई भन्नुहुन्छ, अङ्गुलीमाललाई म कतिचोटि जलिसकेँ, यो शरीर त कति पटक जलिसकेँ जलिसकेँ। अङ्गुलीमाल छक्क पर्छन्। यो कति पटक शरीर त जल्दै जल्दै तयार हुँदै जल्दै तयार हुँदै जल्दै, तर आत्माले शरीर फेर्ने हो, आत्माले घर फेर्ने हो। घर यहाँ हामी मानव चोलामा मात्रै घर सरिरहने होइन कि यो आत्माले शरीर रूपी घर कतिचोटि फेरिसकेको छ। कति त भन्दा 83,79,979 पटक शरीर फेरिसकेको छ। तर थाहा पाउनु पर्यो के त भन्दा अब चाहिँ फेर्न नपर्योस् है, हैन? हामी भाडामा बस्दा घर फेरिरहनु पर्छ, आफ्नै घर भएपछि घर फेरिरहनु पर्दैन। हो, आत्माले पनि परमधामको घर पाएपछि मात्रै घर फेर्नु पर्दैन। संसाररूपी यो भाडामा पाएको यो घर, जिन्दगी एक किराएका घर है, एक न एक दिन बदल्न परेगा। बदलिरहेको छ कि छैन भनेपछि त अहिले त कोरोनाले दिन प्रतिदिन कति मनुष्यहरूको मृत्यु भइरहेको छ। त्यसैले यो मृत्यु हुने लोकमा आएका हौँ हामी। यो लोकमा मात्रै मृत्यु हुन्छ। अतल वितल सुतल तलातल महातल सतल पाताल भूर्गलोक स्वर्गलोक महलोक जनलोक तपोलोक सतलोकमा मृत्यु हुँदैन। यो लोकमा मात्रै मृत्यु हुने भएको हुनाले, शरीर फेरिरहनु पर्ने भएको हुनाले हामीले यस्तो रोज्नु पर्यो रे, शास्त्र दृष्टम गुरुवाक्यम तृतीयम च आत्मनिश्चयम। शास्त्र हेरेर गुरुको वाक्य सुनेर आत्मालाई कल्याण गर्नको लागि अब चाहिँ मैले शरीर फेर्न नपर्योस् भन्ने हेतुले यो जिन्दगी एउटा किरायको घर हो। हामीले एक न एक दिन त बदलिनै पर्छ। जिन्दगी एक किराए का घर है, एक न एक दिन बदलना परेगा। मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना परेगा। जिन्दगी एक किराए का घर है।
जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है।
प्रेम भावले ताली, जय हो। पक्कै पनि हामी नि यो किरायको घर हो यो जिन्दगी, एक दिन त हामीले बदलिनै पर्छ। त्यसैले परमात्माको घरमा गयौँ भने हाम्रो आत्माले कहिले घर फेर्नु पर्दैन। जय होस्।
ढेर मिट्टी का हर आदमी है, बाद मरने के होता यही है। ढेर मिट्टी का हर आदमी है, बाद मरने के होता यही है। या जमीनों में तुरवत बनेगी, या जमीनों में तुरवत बनेगी, या चिताओं में चलना पड़ेगा, या चिताओं में जलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। शाम के बाद होता सवेरा, देखना है अगर दिन सुनहरा। शाम के बाद होता सवेरा, देखना है अगर दिन सुनहरा। पाँव फूलों में रखने से पहले, पाँव फूलों में रखने से पहले, तुमको कांटों पे चलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है। ये जवानी है पल भर का सपना, ढूंढ ले कोई दस्तर तू अपना। ये जवानी है पल भर का सपना, ढूंढ ले कोई दस्तर तू अपना। ये जवानी अगर ढल गई तो, ये जवानी अगर ढल गई तो, हाथ मलमल के रहना पड़ेगा, हाथ मल मल के रहना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है।
जिंदगी एक किराए का घर है। मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। सुन्दर साथजी, त्यसैले यो शरीररूपी घरबाट आत्मा निक्लिनु पर्छ। त्यसैले घरिघरि शरीर आत्माभित्र प्रवेश र आत्मा शरीरभित्र प्रवेश गर्न नपरोस् भनेर परमात्माले दिव्य परमधाममा बोलाउनु भएको छ। त्यसैले यो मनले हामीलाई कहाँ लग्ने? मनको धर्म के हो? रे मन तृष्णा न बुझे तेरी छाजुए, प्रतिबिम्ब पक्र्यो न जाए, ज्यों जलचर जल बिन न रहे, जो तु करे अनेक उपाय। हे मन झाजु रे, तृष्णा न बुझे तेरी झाजुए, मनले कहिले तृष्णा पुग्यो भन्दैन रे। मन संसारमा घुमेर अगाउँदैन, मनले संसार घुमेर अगाउँदैन। त्यसैले भोगा न भोक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्तो वयमेव यान्तो। हे मन, यो संसारको तृष्णा कहिले मेटिँदैन। कबीरजी भन्नुहुन्छ, माया मरान मन मरा मर मर गए सरे, माया मरान मन मरा मर मर गए सरे, आशा मरान तृष्णा मरा, कह गए दास कबीर कबीरा, कह गए दास कबीर। न माया मर्न चाहन्छ, न मन मर्न चाहन्छ, न आशा मर्न चाहन्छ, न तृष्णा मर्न चाहन्छ। मर्ने केवल शरीर हो। शरीर मात्रै मरिरहन्छ। दिन प्रतिदिन शरीर जीर्ण हुँदै गएको छ। हेर्दा हेर्दै हामी सबै बुढापा आइसकेको छ। सुबह का बचपन हँसते देखा, फिर दोपहर देखा जवान, रात बुढापा ढलते देखा, साँझ बुढापा ढलते देखा, रात हुई खतम। हामी सुबह बचपन अनि बुढापा, हामी जवानी दोपहर, साँझमा बुढापा, रात्रि हाम्रो जीवन कहानी खतम। त्यसैले शरीर मरिरहने भएको हुनाले कबीरजी बार बार भन्नुहुन्छ, शरीरलाई, मर्ने शरीरलाई फेरि पक्रिने कोसिस नगर्नु, फेरि शरीरमा प्रवेश गर्ने आत्मालाई दुःख नदिनुहोस्, आत्मालाई मर्ने शरीरभित्र प्रवेश नगराऊ, यो आत्मालाई निकाल, कहाँ लाने? परमात्माको धाममा, परमात्माको शरीरमा मिलाउने। परमात्माले एउटा शरीर बनाइदिएको छ परमधाममा। जसरी महाप्रभुको आत्मा परमधाममा इन्द्रावती, सतगुरुको आत्मा परमधाममा सुन्दरबाई, केशवदास महाराजको परमधामको नूरी तन, लालदास महाराजको परमधाममा आशबाईको तन, गोवर्धन ठाकुरको परमधाममा गुणवन्तीको तन, अनि गागजी बाईको परमधाममा धनबाईको तन। त्यहाँ आत्मा छन्, त्यो आत्माको नाम हो परमधाममा।
हामी अहिले रात्रि सुत्यौँ भने हामी पनि दुईटा शरीर धारण गर्छौँ। अहिले हजुर यहाँ विश्राम गर्नुभयो भने दुईटा शरीर धारण गर्नुहुन्छ हजुरले। एक तन शरीरमा बिछौनामा, एक तन चाहिँ सपनाको दुनियाँमा। त्यसैले सुपनामा परमात्माले हामीले स्वप्नको दुनियाँ किन दिएको भन्दा सपनामा राजा जनक भन्नुहुन्छ, मैले एक दिन यस्तो सपना देखेँ हे अष्टावक्र, हे ऋषि मुनि हो, हे गौतमी ऋषि, हे राजा, हे प्रजा, मैले यस्तो एउटा सपना देखेँ कि म भिखारी भएर भोजन खानलाई एकदमै तर्पिएको। वास्तवमा म ब्युझेर हेर्दा मैले दसौँ हजार जनतालाई भोजन बाँडे आज। हे ऋषि मुनि हो, मैले देखेको सपनामा म भिखारी भएको थिएँ। त्यो सपना चाहिँ सत्य हो कि म सत्य हो? सबै ऋषि मुनिहरू अन्यलमा पर्नुभयो। सपना सत्य हो भनौँ भने राजा जनकले 10,000 जना जनतालाई भोजन खिलाउनु भयो ब्युझेपछि। अनि तपाईले देखेको सपना चाहिँ सत्य हो भनौँ भने सपनामा दुःख पाएर भोजन खान नपाएर तर्पिनु परेको देख्नुभयो। सबै जनता, सबै ऋषिमुनि अन्यलमा पर्नुभयो। अष्टावक्रले भन्नुभयो, महाराज, तपाईले देखेको सपना सत्य होइन, तपाईले भोगिरहेको संसार सत्य होइन, तपाईले देखिराखेको संसार सत्य होइन भन्नको लागि तपाईले भोगिरहेको यो राजाको टाइटल, यो राजदरबार, यो सिंहासन, यो ब्रह्माण्ड सत्य होइन भन्नलाई नै तपाईले सपना देख्नु भएको हो। त्यसैले हामीले सपना देख्छौँ, त्यो देखेको सपना पनि सत्य होइन, हामी सपना देख्नेवाला द्रष्टा पनि सत्य होइन, यो संसार पनि सत्य होइन। यो सत्य होइन भनेर कहिले एक्सेप्ट गर्ने हामीले, कहिले स्वीकार्ने हामीले, कहिले स्वीकार्ने? यो संसार केही त होइन। कसैले गाली गरे पनि केही नलाग्ने, कसैले शरीरभरि गहनै गहना लगाइदिए पनि गमक्क नपर्ने। त्यो दिन कहिले आउने? सद्गुरु महाराज की त्यो दिन कहिले आउने कि वास्तवमा यो शरीर एउटा मात्रै काचुली हो। वासांसि जीर्णानि यथा विहाय नवानि गृहाणि नरो परानि तथा शरीराय विहाय जीर्णानि। न मलाई मान चाहिन्छ, न मलाई अपमानको भय छ। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख आगम पाएन नित्य ताम स्थितिक्षस्व भारत। हे अर्जुन, जसले आफूलाई जितेको हुन्छ, गुणाङ्ग इन्द्रियलाई जितेको हुन्छ, जितात्मा प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःख से तथा मान अपमानय, जसले आफूले आफूलाई चिनेको हुन्छ, यो शरीर त मेरो माटो हो, यो शरीर त मेरो खरानी हो, यो त शरीर एकदम धुलोमा मिल्ने हो, म केही त होइन, मलाई चलाउने परमात्मा हो भन्ने थाहा पायो भने न उसलाई जाडोको पीडा हुन्छ, न गर्मीको पीडा हुन्छ, न दिनमा दुखी हुन्छ, न रातमा दुखी हुन्छ, न धनाढ्य हुँदा मातिन्छ, न गरिब हुँदा दुखी हुन्छ, न मान पाएर ऊ अभिमानी हुन्छ, न अपमान पाएर दुखी हुन्छ। तटस्थ लाइफ क्या, तटस्थ फोटो जस्तो नि, फोटोलाई जुत्ताको माला लगाइदिए पनि तटस्थ, अनि फुलै फुलको हारमाला लगाइदिए पनि तटस्थ। हो कि होइन भनिस त? फुल फोटोलाई हजुरले दसौँ हजार जाने फुलमाला किनेर लगाइदिनुहोस्, तैपनि त्यो फोटो हाँस्दैन। जुत्ताको माला लगाइदिए पनि रुँदैन फोटो। हो, हाम्रो लाइफ त्यस्तो हुनुपर्छ रे। संसार एउटा म हेर्ने द्रष्टा मात्रै हो, मलाई दुःखले छुँदैन, सुखले छुँदैन, मलाई दुःख, मलाई दिन रात केही छैन, म आत्मा हुँ, शरीर मैले धारण गरेँ र शरीर केही होइन। शरीरको आफ्नो धर्म छ, उठ्ने, बस्ने, सुत्ने, ग्रहण गर्ने। त्यसरी मनुष्यले वास्तवमा यो दुईटा श्लोक गीताको दुईटा श्लोक मात्रै पढेर जीवनमा उतार्ने हो भने संसारमा कोही मनुष्य दुखी हुनै पर्दैन, कोही प्राणी दुखी हुनै पर्दैन। दुखी भएको के कारण छ? उनले पहिला भोजन खायो, मलाई पछि दियो। उनले धेरै लुगा, उनलाई धेरै वस्त्र राम्रो किनिदियो छोराले, मलाई किनिदिएन। दुःख यहाँ छ, हेर्नुहोस् त। दुःख आफूले सम्झिँदा दुख्ने त हो नि। न त्यो वस्त्रमा सुख छ, न त्यो वस्त्रमा दुःख छ। दसौँ हजार कपडा पहिरे पनि त्यही कपडा हो, एक 500 जाने कपडा पहिरे पनि त्यही कपडा हो। फरक यति छ, छिटो फाट्ने र ढिलो फाट्ने होला। तर यहाँ संसारमा के छ, उसले राम्रो लायो, मैले लाउन पाएन, त्यहाँ दुःख छ। ऊ राम्री भयो, म राम्री भएन, त्यहाँ छ दुःख। संसारमा सुख कहाँ छ? परमात्मा भन्नुहुन्छ, तिमी भक्तिमा लाग। तिमीले तिम्रो भक्तिको मार्गमा लागेको व्यक्तिको कसैले दुःख उतारे त उतार्नै सक्दैन, कसैको सुख उतारेर उतार्नै सक्दैन। तर संसारमा जसले गाडीमा सुख खोज्छ, अर्काको महँगो गाडी देखेर आफू दुखी हुन्छ, त्योले दुःख उतार्यो कि आफैले दुःख अनुभव गर्यो। मेरो त महँगो गाडी छैन, उसको महँगो गाडी, त्यहाँ दुःख निम्तियो। दुःख कहाँ छ? सोचमा छ दुःख। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, ज्यो जलचर जल बिना नरहे, जो तू करे अनेक उपाय। माछा पानी बिना बाँच्न सक्दैन, हाम्रो आत्मा परमात्मा बिना बाँच्न सक्दैन। हामी परमधामको आत्मा हो। त्यसैले हे सुन्दर साथजी, हामी परमधामको यात्रा गरौँ है त आज। रे मन सृष्टि सकल सुपनाको, यो सकल सबै सपनाको दुनियाँ हो यो। तू करे ता मे पुकार।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?